धार्मिक तथा पर्यटकीय क्षेत्र बागलुङको ढोरपाटन घुम्ने आन्तरिक तथा बाह्य पर्यटकको संख्या वर्षेनी बढ्दै गएको छ। प्रचार प्रसार बढ्दै जाँदा पर्यटक आउने क्रम बढेको हो। हरेक वर्ष 50% को दरले पर्यटक बढेपछि स्थानीयवासी, स्थानीय व्यवसाय पनि उत्साहित भएका छन्। आर्थिक वर्ष 2080-81मा 15,000 पर्यटक ढोरपाटन पुगेकामा 2081-82मा 23,000 भन्दा धेरै ढोरपाटन घुम्न पुगेको ढोरपाटन शिकार आरक्षी कार्यालयले जनाएको छ। ढोरपाटन उपत्यकामा मात्रै पुग्ने गरेका पर्यटक पछिल्लो समय ढोरपाटन शिकार आरक्षीको विभिन्न क्षेत्रमा पुग्न थालेका छन्। यसको प्रमुख कारण प्रचार प्रसार हो।
तेज विक्रम केसी, यसको हाम्रो माइती घरको हेड अफ प्रोडक्सन। हामी चाहिँ खास यो माइती घरको अलिकति गानाको सिक्वेन्स बाँकी थियो, त्यसको लागि खिच्नलाई भनेर हामी ढोरपाटन हुँदै बुकीसम्म खिच्ने प्लानमा थियौँ। अनि आज बिहान गएर बुकी गइयो, गएर ठाउँ चाहिँ एकदमै राम्रो रहेछ, तर वेदरले गर्दाखेरि चाहिँ एकदमै च्यालेन्जिङ। प्लस अब तलबाट माथिसम्म हाम्रो अब टिम चाहिँ लगभग 100देखि 150 जनाको सम्मको हुन्छ। माथि चाहिँ लजिङ फुडिङको लागि एकदम समस्या देखेको भएर अब हामी तल नै ढोरपाटन कतै गएर त्यहाँको लोकेसनहरू हेरेर त्यहीँ सुटिङ गर्ने प्लानमा फर्कियौँ आज।
लिएर आउनुभयो, यहाँ आउँदै गर्दाखेरि कस्तो लाग्यो?
त्यो त अब एक्सपेक्टेसन भर्सेस रियालिटी त हुन्छ नै होइन, सोसियल मिडिया हेरेर आएको हामी पनि। अब त्यो आउँदै गर्दाखेरि ठाउँ त हेऱ्यो, अब त्यो आउँदै गर्दाको बाटोहरू यताउता अब त्यो हेरिएन, अब बाटोहरू चाहिँ अलिकति गाह्रै रहेछ आउनलाई, च्यालेन्जिङ नै छ।
कुनै समय यस्तो पनि थियो कि ढोरपाटनमा शिकार खेल्न मात्रै पर्यटक आउने गरेका थिए, तर हिजो आज भने शिकार आरक्षी क्षेत्रको अवलोकन ढोरपाटन उपत्यका, निसेलढोर र ढोरबराहा मन्दिर, बुकीपाटन लगायतका क्षेत्रको अवलोकनका लागि पर्यटक आउने गरेका छन्। उपत्यकादेखि करिब 4300 मिटर बुकीपाटनसम्म पर्यटक पुग्न थालेपछि विभिन्न स्थानमा गोठ स्टे अर्थात् गोठको स्वरूपमा बस्ने र खाने व्यवस्था हुन थालेको छ। स्थानीय व्यवसायी रामबहादुर घरती।
पहिलेभन्दा अहिले एकदम राम्रो पर्यटकहरू भित्रिने कार्यक्रम भएको छ। तर एउटा पर्यटकहरूको गुनासो के छ भन्दा बाटोमा धेरै दुःख पायौँ। स्थानीय सरकारले र कुन सरकारले पनि बाटोको व्यवस्था गरिदिए हुन्थ्यो भन्ने खालको गुनासो छ। र यो शिकार आरक्षी हाम्रो अनि बिवाइसीको समन्वयमा पहिलाभन्दा अहिले होटलहरूमा पनि तालिम दिने, गोष्ठी दिने अनि फोहोर व्यवस्थापन गर्ने सबै कुराहरू उहाँहरूबाट तालिम गोष्ठीहरू, सेमिनारहरू, अब छलफलहरूबाट पनि अहिले धेरै राम्रो किसिमको व्यवस्थापन भइरहेको छ होटलहरू।
जस्तो पहिला अब 8-10 हजारको सङ्ख्यामा चाहिँ वार्षिक रूपमा पर्यटकहरू आउनुहुन्थ्यो होइन, यो पछिल्लो हेर्ने हो भने तपाईँ एउटा होटल व्यवसायी, होमस्टे व्यवसाय भएको कारणले पनि अब त्यसको फरक चाहिँ कस्तो छ?
अब पहिलाभन्दा अहिले चाहिँ पहिला हामीले यसो अब शनिबार शुक्रबार मात्रै कुरेर दुई चारजना पाहुनाहरूलाई पर्खिनुपर्ने अवस्था थियो भने अहिले चाहिँ प्रत्येक दिन पहिलाभन्दा गुणात्मक किसिमले पर्यटकहरू आइराख्नु भएको छ र होटलहरूले पनि, होटल व्यवसायहरूले पनि सन्तोषजनकले नै व्यवसाय गरिरहेका छन्।
कति जति होटल व्यवसाय सञ्चालन अहिले उपत्यकामा?
अहिले ढोरपाटनमा हामीहरूको 25-30वटा जति, हाम्रो 8-10वटा जति होमस्टे छ। अरू होटल गरेर 30-35वटा जति हामीहरूको अहिले होटल होमस्टे गरेर त्यति चाहिँ घरबासको व्यवस्था छ।
विदेशी सिकारी शिकार खेल्नका लागि हेलिकप्टर मार्फत सोझै आरक्षी क्षेत्रमा पुग्ने गरे पनि सडकको पहुँच, होटल सुविधा तथा प्रचार प्रसारसँगै आन्तरिक तथा बाह्य पर्यटक घुम्नका लागि समेत ढोरपाटन पुग्न थालेका छन्। वैधानिक रूपमा नाउर र झारलको शिकार खेल्न पाइने आरक्षी क्षेत्र प्रवेशमा नेपाली र बाह्य पर्यटकले प्रवेश शुल्क तिर्नुपर्छ। ढोरपाटन शिकार आरक्षी कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82मा 21वटा नाउर र 12वटा झारलको शिकार भएको छ, जसबाट 2,75,06,400 रुपियाँ आम्दानी भएको ढोरपाटन शिकार आरक्षी कार्यालयले जनाएको छ। पर्यटकको संख्या बढ्न थालेसँगै स्थानीय सरकारले पनि भौतिक तथा अरू सुविधा बढाउने रणनीति लिएको छ। ढोरपाटन नगरपालिका 9 का अध्यक्ष खेमबहादुर घरती।
होइन, सम्भावनाको ठाउँ त यो अहिले हजुरहरू जाँदै हुनुहुन्छ, हामी पनि गएर आयौँ। यो गर्पा लेक भयो, त्यसपछि माथि फुर्से देउराली, त्यसपछि माथि टिकाधारा, अनि त्यो फुर्से माथि एउटा बुकीपाटन, अनि फागुनी लेक, अनि माथि त लामेला, राजवन, टिकाधारा, सेचुन, धिक, यो माथि ढोरपाटनभन्दा माथि बुकी लेकमा तपाईँहरू घुम्नुहुन्छ भने एक हप्ता ननस्टप बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म 12 घन्टा घुमेर पनि तपाईँहरू सक्नुहुन्न।
धेरै छ।
यो चाहिँ एकदम भास्ट, एकदमै भास्ट छ। यसलाई एक्सप्लोर गर्नको लागि स्थानीय तहले पनि एउटा नीति बनाउँदैछ। यसमा तपाईँ हामी सबै सहकार्य गर्नु जरुरी छ।
ढोरपाटन उपत्यकामा 2 दर्जन होटल तथा होमस्टे सञ्चालनमा छन्। दैनिक 300 भन्दा धेरै पर्यटक ढोरपाटन आउने गरेका छन्। पर्यटक आउने दर बढ्दै जाँदा रोजगारी र आम्दानीको स्रोत पनि बढ्दै गएको व्यवसायीको भनाइ छ।